रुकुम पश्चिममा बाहिरबाट ताल्चा लगाएको घरभित्र एकजना महिला मृत फेला परेकी छिन्। मुसिकोट नगरपालिका 1 सल्लेकी 51 वर्षीय हस्तकला बुढाथोकी गए राति मृत फेला परेकी हुन्। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले बाहिरबाट ताल्चा लगाएको घरभित्र आफ्नै घरभित्र बुढाथोकी मृत अवस्थामा फेला परेको बताए। उनका अनुसार घटना शङ्कास्पद छ। मृतक बुढाथोकीका एकजना छोरा जापानमा र एकजना बाँकेको नेपालगञ्ज बस्ने हुँदा उनी घरमा एक्लै बस्दै आएकी थिइन्। उनका श्रीमानले केही वर्ष अघि आत्महत्या गरेको भन्ने खुलेको डीएसपी भट्टराईले बताए। घटनाको अनुसन्धानका लागि प्रहरीले बाँकेको कोहलपुरबाट तालिम प्राप्त कुकुर झिकाएको छ। उक्त तालिम प्राप्त कुकुर आइ नसकेकोले घटनास्थललाई रातिदेखि नै सुरक्षित राखिएको डीएसपी भट्टराईले बताए। प्रहरीले घटनास्थलमा केही नचलाएको उनले बताए। कानबाट रगत आएको देखिन्छ भने कानको सुन, गलामा लगाएको पोते र हातको सुनको औँठीहरू लगाएको देखिएको छ। तर हालसम्म बुढाथोकीले प्रयोग गर्ने मोबाइल फेला परेको छैन। उनका अनुसार दाङको तुलसीपुरबाट शुक्रबार साँझ बुढाथोकीकी भदैनी आएकी थिइन्। भदैनीले मृतक बुढाथोकीलाई पटक पटक फोन गरेकी थिइन्, तर फोन नउठेपछि उनले नजिकै रहेका काका नाता पर्नेलाई बोलाएकी थिइन्। उनीहरूले ढोका फोडेर घरभित्र हेर्दा बुढाथोकी मृत फेला परेको डीएसपीले बताए। त्यसपछि उनीहरू प्रहरीलाई खबर गरेका थिए। बाहिरबाट ताल्चा लगाएको रहेछ, भट्टराईले भने। उनीहरूले ढोका फोडेर भित्र हेर्दा बुढाथोकी मृत अवस्थामा देखिएपछि प्रहरीलाई खबर गरेको भन्ने छ। शुक्रबार राति करिब 10:15 बजेतिर सूचना प्राप्त भएपछि घटनास्थलमा प्रहरी पुगेको र प्रहरीले थप अनुसन्धान अघि बढाएको छ।